ल हेर्नुहोस् है, नेपालको यो बिजोग के यो यस्तो चुतिया छ कि नेपालमा मान्छेहरू 3 रुपियाँ चाहिँ अब के घटेको थियो, पेट्रोलै छैन भनेर पुरा सर्टेज गरिदियो क्या। अब हाम्रो 10 रुपियाँ 5 रुपियाँ पनि त बढिरहेको हुन्छ नि होइन। त्यतिखेर चाहिँ तिनीहरूले घटाउ पेट्रोल छैन भनेर भन्दैन, तिनीहरूले दिन्छ मजाले बढेको बेलामा। घटेको बेलामा हेर बिजोग कतिजना मान्छे छ ल यहाँ। अब यहाँ हाम्रो गाडीमा के अब पेट्रोल हाल्न नपाएर तनाव भयो त अब यो सशस्त्रको हलचोकमा दिइरहेछ, त्यही हो। अब यहाँ हालौँ, अब भोलि एक दिन बिदा छ, भोलि आउँदैन होला, पर्सिदेखि पेट्रोल आउँछ होला नि त सायद है। अब गाडी लिएर आएन, बाइकमा आएको, गाडी लिएर अब लाइनै बस्नु नपर्ने रहेछ, लाइनै थिएन अघि नै। अब मिस्टेक भयो, अब गाडी घरतिर राख्यो, बाइकमा पेट्रोल खोज्न आएको, छन त दिइरहेछ हो। अब हेरौँ अब कति दिनसम्म दिन्छ। अब गाडी लिएर आऊँ भने छैन, अब त्यस्तै हो। त्यो पनि बाइकमा 500 रे, गाडीमा 1000 गरे, त्यस्तै हो। अब यो इलेक्ट्रिक गाडी नआउन्जेलसम्म यो देशमा जोसुकै आए पनि, मन्त्री चेन्ज भए पनि यस्तै हो, राजै आए पनि, मन्त्री आए पनि, जो आए पनि यस्तै रहेछ यो देशमा है। बिजोगकै बिजोग जहिले पनि काम गरेर खाने वातावरण छैन यो देशमा। तपाईँहरू बाहिर गएर बस्नुभयो भने नआउनु भयो भने हुन्छ होला मेरो विचारमा। किन भन्दाखेरि म पनि बाहिर बसेर आएको हो, म देशमा केही गर्छु, रोजगारी खानु गरेर देशमै गरौँला खाउँला, आफ्नो परिवारसँग यहीँ बसौँ, आफ्नै यहीँ जन्मेको यही माटोमा मरौँला भनेर सोचेर आएको। यस्तो छ ताल, अनि कसलाई आउनु मन लाग्छ नि यार। न पेट्रोल छ, न डिजेल छ, न पानी छ, न बाटो छ यार। के छ यो देशमा यार? गर्नु पऱ्यो भने यो देशमा जे पनि हुन्छ के, हामीले चाह्यो भने पेट्रोल पनि निक्लिन्छ, डिजेल पनि निस्किन्छ, पानी पनि निस्किन्छ है, सबै। यहाँ धान सान रोप्यो भने होइन, बुङ्गुर फार्महरू गऱ्यो, खसी फार्महरू गऱ्यो भने होइन, अब जे फार्म गरे पनि, कुखुरा फार्म गऱ्यो भने नेपालमा छ के, तर अह वातावरणै छैन के, त्यो गराइदिने वातावरण यस्तै हो। आज चाहिँ लास्टै रिस उठिरहेको छ होइन, त्यही पनि रिस उठे पनि ठिकै छ। यस्तो बिजोग गरिदिने होइन नि यार, 2 रुपियाँ 3 रुपियाँ बढ्यो भन्दैमा यार यस्तो गर्ने हो, मान्छेलाई हाहाकार गरिदिने हो यार, गाह्रो हुँदैन, काम गरेर खानु पर्दैन यार। यो लाइन बस्ने हो, काम गर्नु जाने कि लाइन यहाँ बसेर पेट्रोल थापेर बस्ने, ल भन्नु तपाईँहरू आफै भन्नु ल कमेन्टमा। यो दुःख दिएको होइन यो, यस्तो त होइन नि यार, तरिका हो त यो। 3 रुपियाँ बढ्यो भन्दैमा के, घट्यो भन्दैमा के यार, अरूलाई दुःख दिनु होइन, भएन नि, यो तरिका होइन नि यार। तपाईँहरू आफै भन्नु नि, यो देशमा के फल्दैन यार, के उब्जिँदैन यार, के छैन हाम्रो देशमा? सगरमाथा छैन कि, तेल खानी छैन कि होइन, युरेनियम खोज्यो भने भेट्दैन कि, हिरा खोज्यो भने भेट्दैन कि, कोइला खोज्यो भने भेट्दैन कि, तर छैन क्या, गर्ने मान्छे नै छैन क्या, गर्न खोजे पनि दिँदैन क्या, यस्तै हो। गर्नु खोज्यो भने नि त्यसलाई तानिदिन्छ कि माथिबाट है, रोकिदिन्छ क्या। अब त्यो कसले रोक्छ, कहाँ रोक्छ त्यो थाहै भएन क्या, यस्तै हो। जब 3 रुपियाँ घटेको मात्र के थियो, ल हेर यहाँ बिजोग बनाइदिएन यार, यस्तो गर्ने हो, त्यो त भएन नि तरिका यार। अब यहाँ भाइ लाइनमा बसिरहेछ, गाडी ल्याएको भए त्यति लाइन रहन्छ, अब के गर्ने अब, यस्तै हो। यो हामी हलचोकमा छौँ है, त्यो सशस्त्र क्याम्पमा दिइरहेछ। अब यो घरमा गएर यो भिडियो अपलोड गरुन्जेलसम्म त यहाँ पनि पेट्रोल सिद्धिसक्छ होला, एउटै पम्पले दिइरहनु त सक्दैन नि। ल यो अब जति पनि इलेक्ट्रिक गाडीहरू आइरहेछ त्यही लिनु भन्नु सुझाव दिन्छु म चाहिँ। किन भन्दा यस्तो छ कि यो पेट्रोल डिजेल हाल्यो भने जहिले नि यस्तै हो। पहिला पनि एकचोटि बिजोग बनाएर खतमै भएको थियो, यसरी दिनभरि काम गर्नु छोडेर यहाँ पेट्रोलको लाइन बस्नुपर्ने भएको थियो पहिला जमानामा क्या, एकचोटि भएको थियो, त्यतिखेर कमाउनेले कमाए होइन। यो सबै यस्तो के कमाउनु बाटो जस्तो मात्रै भयो क्या यो। मौका छोप्छ मान्छेहरूले है, दुःख परेछ हेल्प गरौँ भन्ने होइन कि, यहाँ चाहिँ लुट्न सके लुट कान्छा भन्ने एउटा गीत छ नि, हो त्यही हो कि। यसै अब आफूलाई फाइदा भयो भने मजाले दिने, आफूलाई अलिकति घाटा भयो भने नदिने। अब यहाँ हाम्रो बालेन सरज्यूले चाहिँ के गरिदिनुहुन्छ कि भन्ने आशा छ। काठमाडौँको मेयर बालेन सरलाई यो सुझाव भन्नाले यो भिडियो सेयर गरिदिनु न, अब उहाँसँग पुग्यो हाल्यो भने उहाँले हेरिदिनुहुन्छ कि हाम्रो यो पेट्रोलको यस्तो बिजोग भएको बेलामा। अब म यहाँ डबल लाइन बसेर हाल्छु किन भन्दाखेरि यो पेट्रोल हालेर फेरि आएर फेरि लाइन बस्यो भने फेरि दिने रहेछ। म दुईचोटिभन्दा लाइन चाहिँ बस्दिनँ, किन भन्दा अब काम नपाएर यहाँ पेट्रोल हालिरहनु त होइन नि, यो 2-3 घन्टा लाएर यहाँ पेट्रोल हाल फेरि लाइन बस्यो, फेरि 2-3 घन्टापछि यो त राम्रो होइन नि त होइन। यो देशको लागि पनि अब यस्तो नहोस्, हाम्रो देश त्यसै त धेरै तल पुगिरहेछ, आर्थिक मन्दी भएर धेरै गाह्रो भइरहेछ। अब हेर्नु न यहाँ दाइ दाजुहरू, अब उहाँहरू काम गरेर खाने मान्छेलाई यस्तो बिजोग गरिदियो भने के हुन्छ ल भन्नु न। उहाँहरू काममा जाने कि यहाँ लाइनमा बसेर अब पेट्रोल हाल्न आउने, आफै विचार गर्नु न। उहाँहरूले साउलाई भाडा दिनुपर्ने होला, किस्ता होला, अब बच्चाहरू पढाउनु पर्ने होला, खानु पर्यो है। काठमाडौँमा कति महँगी छ, दिनको 1000को खर्चले भ्याउँदैन। अब यस्तै हो भने चाहिँ यो देशमा बस्नुभन्दा विदेशै जाँदा ठिक होला जस्तो लाग्छ कि मलाई। यसरी बिजोग पाराले सधैँ त चल्दैन नि त जीवन होइन। अब म पनि मूर्ख रहेछु क्या, म पनि एकदम लाटो रहेछु। यो देशमा के गरौँ, केही हुन्छ कि भन्ने आशले आएको होइन। यो देशमा जति गरे पनि केही पनि नहुने रहेछ क्या। मैले चाहिँ यसो भविष्य देखेको है। अब हुन्छ नि त मान्छेहरूको होइन, लगानी गरिरहन्छ, कति पैसा आफ्नो फसाइरहेको हुन्छ। अब लास्टमा आएर दुःख मात्र पाउने हो क्या, डुब्ने हो त्यो पैसा है। मैले लकडाउनमा पनि धेरै पैसा डुबाएको छु, धेरै पैसा डुब्यो लकडाउनमा पनि। अब यस्तै हो हालत हुने हो भने पैसा मात्र होइन, यो देशै डुब्छ क्या। सम्बन्धित निकायको माथि माथि बस्ने अब हाम्रो मेयरज्यू बालेन सरले पनि एकछिन विचार गरिदिनुहोस्। अब यो छानबिन गर्नु पऱ्यो क्या, पेट्रोल साँच्चैकै सिद्धे हो कि होइन भनेर त्यो पम्पमा गएर हेर्नु पऱ्यो क्या। सिद्धेको हो रहेछ भने ठिकै छ, अब कुन चाहिँले नल्याएर आयो होइन, कहाँबाट ल्याउनु पर्ने हो, किन नल्याएको? 3 रुपियाँ घट्यो भन्दा पनि नल्याउनु त होइन नि, ल्याएर झन् यस्तो बेलामा सहयोग गर्नु पऱ्यो नि तपाईँहरूले। अब छैन सहयोग गर्ने भन्ने त त्यस्तै हो नेपालमा, यो यस्तै हो है सधैँभरि। अब बिजोग हो, सधैँभरि बिजोग हो, कहिले पनि राम्रो हुँदैन, सधैँ यस्तै हो है। यो म आज चाहिँ अलि आवेशमा आएको छु, अब माइन्ड नगर्नु होला, तपाईँहरू नरिसाउनु होला। यो सधैँ यस्तो भएको देखेर के यो फ्रस्ट्रेटै भइसक्यो यो। अब भनौँ न, अब दिमाग खराब भइसक्यो नि यस्तो सधैँ देखेर क्या। कहिले उन्नति होइन क्या, जहिले बिजोग जहिले बिजोग यार, कहिले सधैँ बिजोग यार। मान्छे चन्द्रमा पुगिसक्यो यार, हामीभन्दा खान नपाउने देशले यार हामीलाई लगेर यार काम जोताउँछ यार, खेसेकी सिफाल भनेर काम गराउँछ है। यी लाने फापमान मको फेमरे आउँछ भन्छ, त्यस्तो गाली गरी खाइ खाइ काम गर्नुपर्छ यार, त्यत्रो मेहनत गर्नुपर्छ होइन। 12 घन्टा ननस्टप काम गर्दाखेरि गाली खाइ खाइ काम गरेर होइन। अब भनौँ न यस्तो पाराले त भएन भनेर अब देशमै के गर्नु भनेर आएको। यस्तो बिजोग छ देशमा चाहिँ जहिले पनि क्या रमाइलो क्या रमाइलो। मलाई त टेन्सन लाग्छ यार यस्तो पारा देख्यो भने। छ्या, कतिन्जेल हो यस्तो यो देशमा। अब सबै यो पेट्रोल र डिजलको गाडी हटाएर सबै इलेक्ट्रिक बनाइदियो भने चाहिँ ल। आज के के बोल्यो होला, नरिसाउनु होला है यो आवेशमा आएर। अब म तपाईँकै दाजु हो, म नेपाली भाइ हो है। अब विदेशमा गएपछि कस्तो हेला गर्छ होइन। अब यहाँ हामी आफै नेपाली दाजुभाइ मिलेन भने यस्तै त हो नि। अब हेप्छ, हेपाइ खानुपर्छ अर्का देशमा गएर होइन। सकेसम्म त अब नजाऊ भन्ने हो नि, अब के भन्नु, यस्तो छ बिजोग छ देशमा। अब इपिएस दिनु पऱ्यो, आइएल्स दिनु पऱ्यो होइन, अब के के छ सबै दिएर बाहिर जानु पऱ्यो, यस्तै त हो नि यो देशमा। ल बिजोग हरि बिजोग। मेरो भाइ अहिलेसम्म लाइनमा पुगेको छैन, 1 घन्टा हुन लागिसक्यो, त्यहाँको त्यहीँ छ। अब फेरि एक लाइन त बस्नुपर्छ, जसरी भए पनि 1000को तेल त हाल्नु पऱ्यो, भोलि एक दिन त चलाउनु पऱ्यो, पर्सि 2-3 दिनपछि त तेल आउला, हरि बिजोग हुन्छ, नत्र काम गर्नु त पऱ्यो, अब खानै परिहाल्यो, यस्तै हो। ल राखिदिएँ है त मैले, अब भिडियो अन्त्य गर्नु।